नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। आज पनि हामी हिमालयन रे इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। हिमालयन रे इन्सुरेन्सले चाहिँ लाभांश घोषणा गरेको छ, त्यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ अथवा कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्छन् र यस कम्पनीको प्रतिकिता मूल्य दोस्रो बजारमा कतिमा कारोबार भइरहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ, कुन कम्पनीले लाभांश घोषणा कहिले गर्छ अथवा कुन कम्पनीको राइट सेयर कहिले आउँछ भनेर नेपाली शेयर बजार सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। वैशाख 23 गते हिमालयन रे इन्सुरेन्स कम्पनी लिमिटेडले आर्थिक वर्ष 2080-81 को मुनाफाबाट आफ्ना शेयर धनीहरूलाई वितरण गर्न 4.74% लाभांश घोषणा गरेको छ। कम्पनीको वैशाख 22 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम 10 अर्ब 40 करोड रुपैयाँ चुक्ता पुँजीको आधारमा 4.50% बोनस सेयर र कर प्रायोजनको लागि 0.24% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। उक्त प्रस्तावित लाभांश बीमा प्राधिकरणबाट स्वीकृति भएपछि कम्पनीको आगामी वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि मात्र शेयर धनीहरूमा वितरण गरिनेछ। हिमालयन रे इन्सुरेन्स कम्पनी लिमिटेडले अघिल्लो वर्ष 2079-80 को नाफाबाट 4.21% लाभांश वितरण गरेको थियो र अहिले आएर 80-81 का लागि भने यस कम्पनीले 4.74% लाभांश घोषणा गरेको छ। हिमालयन रे इन्सुरेन्स निकै चर्चामा आएको कम्पनी हो, किनभने यस कम्पनीको क्याप ठूलो भएको कारणले गर्दा लगानीकर्ताको यसमा आकर्षण पनि रहेको छ। तर लगानीकर्ताको आकर्षण भए पनि सोचे जस्तो लाभांश भने यस कम्पनीले घोषणा गरेको छैन। हिमालयन रे इन्सुरेन्सको आज दोस्रो बजारमा अन्तिम प्रतिकिता कारोबार 951.12 मा भएको थियो भने हाईमा चाहिँ 980 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 950 रुपियाँसम्म गएको थियो। अब यस कम्पनीले घोषणा गरेको 4.74% लाभांश प्राप्त गर्नको लागि भने यस कम्पनीको अर्को बस्ने साधारण सभाले चाहिँ बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीले घोषणा गरेको 4.74% लाभांश प्राप्त गर्न सक्नुहुनेछ। जसमध्ये चाहिँ 4.5% बोनस सेयर रहेको छ भने 0.24% चाहिँ बोनस सेयरमा लाग्ने कर प्रायोजनको लागि नगद लाभांश रहेको छ। यदि तपाईसँग 100 किता छ भने तपाईले चाहिँ 4.5 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ भने तपाईसँग 50 किता छ भने तपाईले चाहिँ 2.25 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ।